प्रतिशोधकै मात्रै राजनीति, प्रगतितर्फ नजाने, प्रतिशोधतर्फ मात्रै जाने यदि हो भने खोइ देशमा उन्नति, प्रगति र विकास, सुशासनको, न्यायको आशा गर्न गाह्रो छ। मैले भनेको थिएँ, त्यही कुरा म भन्छु।
हो। यो तपाईँ संसद भवन पनि जानुभयो, शपथ ग्रहण गर्नुभयो। अस्ति प्रारम्भिक प्रतिक्रिया त संसद भवनको अगाडि पनि तपाईँसँग ल्याइयो। अब यहाँ पनि तपाईँलाई सोध्छु, कस्तो भयो तपाईँको ठ्याक्कै अनुभव चाहिँ कस्तो भयो? अनि त्यो सिंहदरबारभित्र तपाईँ एकचोटि धरानबाट गाग्री बोकेर आउनु भएको थियो, बाहिरै बस्नुभयो, त्यति धेरै भित्र राम्रोसँग जान पाउनु भएन। संसद भएर संसद भवनभित्र छिर्दाखेरिको अनुभूति चाहिँ त्यो अघि तपाईँले भन्नुभयो ठुल्ठुला बिल्डिङहरूमा जसरी आगो लायो विश्वको, त्यस्तै झल्को मलाई त्यहाँ सिंहदरबारभित्र छिर्दाखेरि पनि आयो भनेर भन्नुभयो। के चाहिँ सिंहदरबारको गेटबाट भित्र छिर्दाखेरि चाहिँ तपाईँको अनुभव कस्तो रह्यो मेयर साहब, मानिज्यू?
त्यही त भने त मैले, त्यहाँ जलिराखेको ढलिराखेकोहरू देख्दाखेरि अब त्यही त्यो त्यस्तो अब त्यो कसरी भयो होइन, त्यो आन्दोलनकारीले आक्रोश बस गरेको कुरा जस्तो मलाई लाग्दैन होइन। त्यो आक्रोशमा मान्छेले अगुल्ठो लगेर झोस्यो होइन, आगो फुके सलाई कोरेर लाइटर बालेर भन्ने हिसाब मलाई लाग्दैन होइन। मैले यहाँ कहाँनिर सङ्केत गरिरहेको छु भने ठिक छ, केपी ओलीलाई के अरे अर्को रमेश लेखकलाई होइन पक्राउ गरे सरकारले।
रमेश लेखक
अब सरकारले त्यो सिंहदरबारहरू जुन जलाउने गिरोह होइन, आन्दोलनकारी जेनजी त सडकमा थिए होला होइन, सबै मान्छे त्यहाँ त्यो तपाईँको निस्किएको थियो, को निस्किएको थियो को निस्किएको थिएन एउटा कुरा हुन्छ।
हो,
तर त्यो सिंहदरबारहरू आक्रोशित भिडले होइन लाइटर बोकेर सलाई बोकेर कोरेर जलायो भन्ने खालको त देखिँदैन।
क्रियाको प्रतिक्रिया हो भनेर भन्छ क्या मानिसहरू। 23 गतेको जुन किसिमको क्रिया भयो त्यसको प्रतिक्रिया स्वरूप 24 गते घट्यो।
क्रियाको सुन्नु न, क्रियाको प्रतिक्रिया सुन्नु न, क्रियाको प्रतिक्रिया गर्दाखेरि पनि त त्यो जलाउनै पर्छ भनेर त्यो तपाईँको चाहिँ नि प्रज्वलनशील पदार्थहरू होइन, हाइली फ्लेमेबल मटेरियलहरू बोकेर त्यहाँ गए त मान्छे।
मोलोटोभ ककटेलको जुन किसिमको बमै बनाइयो भन्ने त अध्ययनबाटै आएको छ, ल्याबबाटै आयो, पुष्टि भएरै आयो।
त्यो बम चाहिँ कसले बनायो हो, त्यसतर्फ चाहिँ सरकारले ध्यान दिनुपर्छ पर्दैन, मेरो भनाइ यति हो।
यो कुरा उठाउनुहुन्छ संसदमा?
उठाउँछु म, किन उठाउनु,
सोध्नुहुन्छ बालेनजीलाई सोध्नुहुन्छ? अब संसदसँग प्रधानमन्त्रीसँग प्रश्नोत्तर पनि हुन्छ।
सोध्छु। अब सरकार जो छ उसलाई पनि सोध्ने होला नि त, कसलाई सोध्ने हो त? त्यसतर्फ ध्यान दिनु पऱ्यो होइन।
संसदमा कस्तो रह्यो तपाईँको?
जुन हिसाबले त्यहाँनिर त्यो गरियो होइन, आक्रोशको बेलामा सिसाहरू फुट्नु होइन, ढुङ्गाहरू दुई चारवटा हान्नु फाल्टो कुरा हुन्छ।
हो
त्यो कोठै पछि आगो लागेको जस्तो देखिन्छ त्यहाँ होइन, उसमा पनि हेर्दाखेरि त्यहाँभित्र अहिले स्थलगत अवलोकन गर्दा पनि त्यही भेटिन्छ होइन।
हो।
अनि सर्वोच्च अदालतमा पनि त्यसरी नै आगो लागेको देखिन्छ। यो विषयमा तपाईँको खोज अनुसन्धान हुनुपर्छ कि पर्दैन? तपाईँले चाहिँ के भन्छ, तपाईँको ब्रह्मले के भन्छ? तपाईँ एउटा नागरिक हो, एउटा असल
होइन, हाम्रो के छ भने 24 गतेको पनि यथार्थता आउनु पर्यो।
यस यस
त्यो कसले त्यस्तो खालको बमहरू बनाएर कसले हान्यो, जो जुन किसिमको जसरी तला तलामा आगो लागेको छ त्यसको अध्ययन हुनुपर्छ भन्ने मेरो एउटा नागरिकको हिसाबले पनि छ।
हो हो, त्यही कुरा म त्यो त म उठाइहाल्छु, किन उठाउनु, त्यही कुरा उठाउँछु।
त्यो मत उठाइदिनुहुन्छ कि उठाइदिनुहुन्न तपाईँले संसदमा भन्ने मेरो उठाउनुहुन्छ? उठाउनुहुन्छ।
मैले भन्न खोजेको त्यही कुरा हो
अलिकति अब संसद भवनमा शपथ ग्रहणको प्रसङ्गमा तपाईँले बालेनजीहरू 12 मिनट समथिङ ढिला आइदिनु भयो भनेर भन्नुभयो, त्यो एक ठाउँमा होला। अरू अनुभव चाहिँ तपाईँको कस्तो भयो?
भन्नाले
नेताहरूसँगको तपाईँको हाई हेलो कस्तो भयो, कस्तो हुँदो रहेछ संसद भन्दा? तपाईँ एकजना भुइँ मान्छे, भुइँ तहदेखि मेयर हुँदै सांसद भएको एकजना प्रतिपक्ष दलको नेता,
नेताहरू अब त्यहाँ नेताहरू भन्ने कुरामा त मैले चिने भनेको त्यही एकजना प्रचण्डजी हुनुहुन्थ्यो। अब उहाँ उहाँ आउनुभयो, हात मिलाउनु भयो, यतापट्टि बस्नुभयो, क्या हामीले सामने बस्यौँ।
प्रचण्डसँग हात साथ मिलाउनु भयो, केही कुराकानी भयो? के भन्नुभयो प्रचण्डजीले तपाईँलाई संसद भवनभित्र?
बधाई छ, शुभकामना भन्ने सबै त्यही गर्दै हुनुहुन्थ्यो। र खास त्यस्तो विशेष के हुने र त्यो केही त भएन त्यहाँ।
बालेनजीसँग तपाईँको हाई हेलो नमस्कार,
भएन, उहाँ के अरे त्यो सधैँको मुडमा के अरे कुद्दै कुद्दै जानुभयो भनौँ न, कुद्दै कुद्दै जानुभयो, देखिनँ पनि मैले त, भरे पो मैले यस्तै स्क्रिनमा हेर्दाखेरि देखिरहेको छु।
रविजीसँग केही भयो?
त्यहाँ पनि भएन, उहाँहरू पनि बिजी हुनुहुन्थ्यो होला। अब त्यत्रो त्यो के त्यो तपाईँको चाहिँ त्यत्रो सयौँको सङ्ख्यामा मान्छे हुन्छन्, कसलाई हेर्ने कसलाई नहेर्ने त अब फेरि उहाँहरू अलिकति ढिलो पनि आउनुभयो, त्यसले गर्दा हताश मनस्थितिमा हुनुहुन्थ्यो।
हिजो एउटा सार्वजनिक कार्यक्रममा तपाईँले एउटा अभिव्यक्ति दिइराख्नु भएको थियो, प्रचण्डजीलाई त्यहीँ मेरो छेउमा देखेँ, मलाई अलिक कस्तो कस्तो लाग्यो भनेर भन्नुभयो होइन, एउटा इतिहास बोकेको नेता भन्ने खालको त्यो खालको सङ्केत दिइराख्नु भएको थियो।
हो, त्यो
त्यो ठ्याक्कै अलिकति के भन्न खोज्दै हुन्थ्यो?
इतिहास बोकेको नेता त्यो त अब
प्रचण्ड कमजोर भएकोमा माया लाग्यो, दया लाग्यो तपाईँलाई?
होइन, कमजोर भएको त्यसो पनि कसैलाई म कमजोर पनि भन्दिनँ, बलियो पनि भन्दिनँ सर, मेरो चाहिँ त्यो खालको हुन्छ एप्रोच होइन। कसैलाई म सानो भन्दिनँ भनेपछि कसैलाई म ठुलो पनि भन्नेवाला छैन, ठुलो पनि मान्दिनँ होइन।
मान्नुहुन्न, ठुलो पनि मान्नुहुन्न,
त्यो जिम्मेवारीका कुराहरू, हरेक मान्छेको आफ्नो आफ्नो जिम्मेवारी महत्त्वपूर्ण हुन्छ। त्यो अब सानोमा नाम सुनेको होइन, अनि अब भेटेको पनि पहिला उहाँ प्रधानमन्त्री हुँदा म नगर प्रमुख थिएँ, विकासका योजनाहरू लिएर फाइलहरू यसो चाहिँ नि अब राज्यको अभिकर्ता होइन, म पनि एउटा सानसानो अभिकर्ता, उहाँहरू ठुलो अभिकर्ता भएको कारणले त्यो सार्वजनिक विकासको मागसँग सम्बन्धित कुराहरू राखेर, अन्यथा केही पनि थिएन।
हो, बालुवाटारमा तपाईँले भेट्नुभयो।
हामी भेटेका थियौँ अनि सदनमा त्यसरी भेट हुन्छ भन्ने कल्पनै गरेको थिइनँ त भन्दिनँ म, जस के अरे अनौठो लाग्यो भनौँ त्यति।
बालेनजीसँग केही भेटघाट होला, केही कुरा गरौँला भन्ने तपाईँको केही मनसाय थियो? उहाँ जसरी हतार हतार गरेर कसैसँग हात नमिलाएको स्वभाव,
होइन, छैन छैन, उहाँ होइन होइन उहाँ होइन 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 उहाँको त्यो ऊ नै त्यस्तो हो नि त, बानी नै हो। त्यो
केही अप्ठ्यारो लागेको छैन तपाईँलाई?
कस्तो अप्ठ्यारो किन लाग्ने छैन, मलाई के अप्ठ्यारो लाग्छ।
होइन, हिजो तपाईँहरूको जुन किसिमको सम्बन्ध थियो मेयर हुँदाखेरि तपाईँले शुभकामना दिनु पाउनुभयो कि पाउनु भएन भेटेर बालेनजीलाई?
होइन होइन, यस्तो छ हौ, त्यतिखेर पनि के नै थियो र दिएको छैन, मैले भेटेको छैनौँ हामी।
दिनुहुन्छ कि दिनुहुन्न? अब मन्त्री पनि प्रधानमन्त्री भइसक्नुभयो उहाँ।
अब यस्तो छ हौ, यो के अरे शुभकामना दिने यो त्यो भन्ने ठुलो कुरो के भयो र त्यो होइन। अब हामी एउटा सिस्टममा छौँ,
आम प्रचलन पनि छ नि त तर यो शुभकामना दिने औपचारिकता पनि भयो।
म यता छु, म के अरे के भन्छ अरे एउटा उसमा छु। मैले हिजो शुभकामना सबै नेपाली जनतालाई दिएँ त, त्यति हो।
तपाईँले
हजुर,
रविजी हुनुपर्छ प्रधानमन्त्री भनेर भन्नुभयो, भन्नुहुन्थ्यो, माग राख्नुहुन्थ्यो।
त्यो पनि धेरैचोटि मैले भनिसकेको छु, त्यो पनि भनिसकेको छु। उहाँ अलिक उहाँ बोल्नुहुन्छ नि त।
किन त्यस्तो त्यो खालको माग राख्नुभयो? तर आम रूपमा बालेनजीको लागि आएको होइन यो भोट रासोपालाई
अब प्रश्नको उत्तर अब उहाँले चाहिँ दिनुहुन्छ र क्या, रविजीले चाहिँ दिनुहुन्छ र।
रविजीले
अब त्यो छोडिदिउँ, मेरो आफ्नो मन छाएको कुरा थियो, त्यस्तो कुनै माग यो त्यो पनि होइन।
होइन? भनेको उहाँले कुरा सुन्नुहुन्छ, उहाँ एउटा डेमोक्रेटिक कल्चर भएको मान्छे हुनुहुन्छ भनेर तपाईँको रोजाइ थियो होइन?
हो, अलि बोल्नुहुन्छ र, अलि बोल्नुहुन्छ र। अब हामीले त प्रतिपक्ष भएपछि त प्रश्न सोध्नुपर्छ होइन, सोध्नुपर्छ।
सोध्नु पर्यो, जवाब सुन्नु पर्यो।
अब यो 24 गतेको घटनाकै अब प्रश्न हामीले गर्नुपर्छ होइन, त्यतिखेर जवाब चाहिँ कसले दिने त? सभामुखले त दिने कुरो भएन होइन।
अनि संसदहरूले सोधेको प्रश्नको जवाफै नदिइकन चल्ला त यो देशको सिस्टम, प्रधानमन्त्री सिस्टम चल्ला?
होइन, अहिलेसम्म चाहिँ त्यो खालको देखिन्छ, त्यसो भएको कारणले भने हो मैले। अब त दिनुहुन्छ होला, दिनुपर्छ होला, दिनुपर्छ होला।
आशा छ।
दिएन भनेदेखि त फेरि हामी सोधिरहन्छौँ नि त, पत्रकार सम्मेलन गर्छौँ, के गर्छौँ होइन। लोकतन्त्रमा प्रश्नको उत्तर जनताको प्रश्नदेखि भाग्ने छुट त हामीलाई हुँदैन, त्यसले गर्दाखेरि दिनुपर्छ।
सुदन गुरुङजी जसरी आउनुभयो, तपाईँको धेरै पहिलादेखिकै चिनजान पनि भनौँ, एक किसिमको सम्बन्ध आफ्नो ठाउँमा छँदैछ। गृहमन्त्रीसम्म उहाँ पुग्नुभयो कि गृहमन्त्री कतिपयले भन्छन् कि सुदन गुरुङ यो जुन किसिमको सरकार बनाएको छ त्यसलाई बोक्न सक्ने व्यक्तित्व हो कि होइन सुदन गुरुङको भनेर टीका टिप्पणी पनि गर्दैछन्।
अब त्यो चाहिँ मैले मेरो व्यक्तिगत विचारको कुरा हो होइन, अब उहाँको आफ्नो पर्फर्मेन्सको कुरा हो। अब जनताले उहाँलाई पनि चुनिहाल्नुभयो, अनि पार्टीले पनि, उहाँहरूको पार्टीले पनि उहाँलाई अब रेकमेन्ड गर्नुभयो। अहिले उहाँ शपथ ग्रहण गरेर लगभग लगभग अब 24 घन्टा हुन लाग्यो।
बिताइसक्नुभयो हो।
24 घन्टाको दरमियानमा उहाँले 2-3 घन्टा नपुग्दै जेनजी आन्दोलनको 23 गते, भाद्र 23 गतेको घटनामा दोषी ठानिने मानिने होइन, राज्यको जिम्मेवारी लिएका प्रधानमन्त्री र गृहमन्त्री तत्कालीनलाई चाहिँ फ्रेममा पनि ल्याइसक्नुभयो,
गृहमन्त्री तत्कालीन ल्याउनु भयो।
ल्याउनु भयो। भनिसकेपछि अब उहाँको यही स्पिडमा अरूतिर पनि ध्यान जानुपर्छ होइन। अब यहाँ सैकडौँ मान्छेहरू तस्कर छन्, दलाल छन्, होइन, देशद्रोहीहरू छन्, होइन।
भ्रष्ट छ, माफिया तन्त्र छ,
अब तिनीहरूलाई चाहिँ उहाँले अब के गर्नुहुन्छ? अब देशद्रोह गर्नेदेखि लिएर हरेक छ नि त यहाँ त, होइन। एकपछि अर्को गर्दै हामी अब तपाईँहरूले पनि हामीलाई सघाउनुहोस्, हामी एक्सपोज गर्दै जान्छौँ, होइन। र उहाँलाई थुप्रो काम हामी दिन्छौँ,
काम दिनुहुन्छ,
काम दिन्छौँ नि हामी। अब सांसद भएर हामीले त सरकारलाई काम त दिने हो त, सरकारले काम गर्ने, हामीले जनताको गाउँ गाउँमा ठाउँ ठाउँमा जाने।
दिनु पर्यो।
अब उहाँहरू भ्याउनुहुन्न, होइन। अब क्याबिनेटमा बसे त यहीँ बस्नुपर्छ। अब हामी चाहिँ गाउँ ठाउँमा जान्छौँ, हेर्छौँ, डोल्छौँ, पुरा अब डेटा लिएर आउँछौँ है। पत्रकारहरूले पनि हामीले सघाउनुहोस्, यहाँ यस्तो हुँदैछ उस्तो हुँदैछ। अब त्यहाँनिर गएर चाहिँ करेक्ट ट्याब अब बनाउनुहुन्छ कि हुनुहुन्न कि त्यही केपी ओली र तपाईँको चाहिँ नि रमेश लेखकलाई पक्रिनु मात्रै मिसन हो भने त फेरि हामीले के भन्नु छैन, त्यो चाहिँ हुँदैन होला त्यस्तो।
रासोपाले समानुपातिक सूची जुन किसिमको सांसदलाई बनायो, त्यहाँ एउटा ठुलो समुदायलाई चाहिँ अलिकति बाहिर राख्ने गर्यो भनेर तपाईँले टीका टिप्पणी गरिराख्नु भएको थियो र बालेनजीले चाहिँ सिलाम सागमा लगाइदिनु भयो, त्यहीले चित्त बुझाउन खोज्या हो भनेर तपाईँले प्रश्न गरिराख्नु भएको थियो।
सिलाम सागमा लगाइदिनु भयो त भइगयो त। उहाँहरूले इन्क्लुड गर्नु पर्थ्यो, गर्नु सक्नु भएन, ठुलो कमजोरी हो त्यो चाहिँ। त्यो तपाईँको चाहिँ नि सम्बन्धित समुदायले त्यसलाई मनन गरेका छन्, सम्झेका छन् होला। मैले देखेको चाहिँ अब जस्तै नि अब गल्तीहरू धेरै भएका छन्। अब त्यो 24 गतेको त्यो जुन खालको जुन आगजनी र त्यो जे भयो नि त्यसमा पनि हुनुपर्छ भन्न खोजेको क्या
एकपक्षीय नहोस्।
हो। मैले भने त्यही हो त।
अब त्यसका सन्दर्भमा त तपाईँ
अब जस्तै व्यक्तिले गल्ती गर्यो, तपाईँले गल्ती गर्नुभयो, तपाईँलाई कारवाही हुन्छ। तर तपाईँको घरमै आएर मैले चाहिँ नि होइन यो त्यो गरेँ भने म चाहिँ दोषी हुन्छु हुँदिनँ त, हुन्छु हुँदिनँ त भन्नु न। तपाईँले एउटा उ गर्नुभयो होइन, गैर कानुनी काम गर्नुभयो, अपराध गर्नुभयो, तपाईँलाई मैले कारवाही गर्नुपर्छ एउटा ठाउँमा हो। तर तपाईँको त्यो अब उसमै म जान्छु भने होइन, तपाईँको चाहिँ नि मेरो पनि त गल्ती हुन्छ नि त भन्न खोजेको मैले त्यो हो। अब यो जेनजी आन्दोलन कसरी सुरु भयो भन्ने बारेमा पनि त्यो प्रतिवेदनमा पक्कै पनि उल्लेख हुनुपर्छ भन्छु म चाहिँ। त्यहाँ कति नम्बर पेजमा म छ भन्ने पनि सुनेको थिएँ मैले। कुराहरू छन्, थुप्रै छन्, विस्फोटका कुरा के को कुरा
जेनजी आन्दोलनको प्रतिवेदन चाहिँ अध्ययन तपाईँको पार्टीले गर्छ, विस्तृत अध्ययन गर्छ, गरिसकेका छैन अहिले, होइन?
छैन। अब यो भर्खरै आएको हो, फेरि हामी पनि अलिकति व्यस्त व्यस्त छौँ। अब यो यावत कुराहरू एउटै कुरा मात्रै गरेर पक्रिराखेर बस्नु पनि नभ्याइँदो रहेछ। पढ्छौँ हामी।
पढ्नुहुन्छ। अब हिजो क्याबिनेट बैठक भयो, यसका सन्दर्भमा के छ टीका टिप्पणी चाहिँ? अब पहिलो पटक संविधानको धारा 76(1) ले कल्पना गरेको बहुमतको शक्तिशाली सरकार नेपालले पायो, पहिलो पटक नेपालको संविधान कार्यान्वयन भएर आएको छ, होइन? यो सरकारलाई सफल पनि बनाउनु छ, लोकतन्त्रको बाटोमा हिँडाउनु छ, तपाईँहरू जस्तो प्रतिपक्ष हुनुहुन्छ यसलाई खबरदारी पनि गर्नु छ। कसरी हेर्नुभयो यसलाई चाहिँ? यो बालेनजीको शपथ ग्रहण जुन शैली अपनाउनु भयो, जुन दिन पार्नुभयो, होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो अलिकति यो अब कुरा गरौँ।
त्यो त मैले खास त्यस्तो केही के अरे नर्मल लागिरहेछ। तर जे खालको स्टेप आयो होइन, यो एउटा दबाब पनि थियो, नैतिक दबाब पनि थियो, गर्नुपर्ने आवश्यक पनि थियो होला कहीँ कतै होइन, कता के हो। मैले भन्न खोजेको कुरा चाहिँ कस्तो छ भन्दाखेरि अब यो इनकेस भोलि फेरि आन्दोलन भयो देशमा, कुनै बेला त आन्दोलन हुन्छ, त्यतिखेर राज्यले कस्तो व्यवहार गर्नुपर्छ होला त भन्ने कुरा पनि छ होइन, त्यो कुरा पनि छ।
हो,
अब जस्तै सिंहदरबारमा ल यसरी बुझौँ, फेरि एट्याक भयो आन्दोलनकारीबाट अथवा कोही कतैबाट, प्रहरीले के गरेर बस्छ होला?
गोली चलाउने कि नचलाउने, होइन, नियन्त्रणमा लिने कि नलिने?
लाठी प्रहार गर्ने कि नगर्ने हो त्यो कुरा, त्यो हो, त्यो कुराले यहाँ त प्रश्न चिन्ह खडा गर्यो क्या।
हो, फेरि बालेनजीलाई हत्यारा भन्ने, फेरि बालेनजीलाई पक्राउ गर्ने, होइन? त्यो त अब प्रचलन त सुरुवात भयो त, उहाँले सिस्टम राख्नुभयो।
हो त्यस्तो खालको, त्यही त मैले त्यही सङ्केत गरेको, अब त्यस्तो तरिकाले अगाडि बढ्यो भने के हुन्छ होला, मुलुक कता पुग्छ होला भनेर पनि हेरिरहेको छु।
तपाईँले भर्खरै यो एउटा प्रेसर पनि थियो होला भनेर एउटा गम्भीर सङ्केत जो जे गर्नुभयो नि,
त्यो त एक खालको त्यो थियो।
प्रेसर चाहिँ कसको हुन सक्छ मेयर साहब? कसरी कस्तो प्रेसर?
अब त्यो चाहिँ यस्तो छ, त्यो त पब्लिकको पनि थियो, केही जेनजी आन्दोलनकारीको पनि थियो होला नि होइन, केही अरू पनि होला, अरू पनि होला
अरू पनि भनेको केहीले चाहिँ अलिकति भूराजनीतिसँग जोडेर हेरिरहेका पनि छन्, जेनजी आन्दोलन भूराजनीतिक जटिलतासँग जोडेर हेरेका पनि छन्।
भने त्यस्ताहरू पनि छन् होइन। अब त्यस्ताहरू पनि छन्।
यो पक्राउमा पनि त्यही हो कि भनेर आशंकाहरू गर्ने छ।
अब यो
तपाईँले पनि सङ्केत त्यही गर्नुभयो, अलिकति खुलस्त बनाइदिनु त।
यस्तो छ। अब यो के छ भने नि, अब आफ्नो घर परिवारको उसमा छिमेकीको पनि हस्तक्षेप हुन्छ हुन त। तपाईँको घरमा पनि छरछिमेकीको सल्लाह सरसल्लाह अथवा प्रत्यक्ष अप्रत्यक्ष हस्तक्षेप त हुन्छ। एउटा घर चलाउँदाखेरि पनि छरछिमेकीको हुन्छ नि त सरसल्लाहदेखि लिएर जस्तो छ। त्यस्तै खालको सिनारियो पनि यो हुन सक्छ।
यो पक्राउको सिलसिलामा पनि यो खालको प्रेसर तपाईँले
किनभने यो यस्तो छ कि यो के छ भने सरकार गठन भएको केही घन्टा पछाडि नै त्यस्तो हतार गरेर गरिहाल्नुपर्ने यसले पनि केही सङ्केतहरू गरेको जस्तो देख्छु म चाहिँ।
के पात्रको सन्दर्भमा जसरी सुदन गुरुङजी गृहमन्त्री बनेर आउनुभयो, उहाँलाई जसरी विगतमा जेसँग रिलेट गरेर हेरिन्थ्यो, उहाँले जुन संस्था चलाउनुहुन्थ्यो र त्यसको आर्थिक पारदर्शिताका सन्दर्भमा, अर्थको सहयोगको सन्दर्भमा डोनेसनका कुराहरू जुन भूराजनीतिक शक्तिहरूले दिइरहेछ भनेर हल्लाहरू आइरहेको थिए, भलै उहाँले खण्डन गरिराख्नु भएको छैन, त्यो जोडिएर आउन सक्छ मेयर साहब? मान्नेछु।
त्यो पनि हुन सक्छ, सम्भावना त थुप्रो हुन सक्छ। त्यही त भन्दैछु त मैले, त्यो जुन किसिमले हतार गर्नुभयो नि उहाँहरूले, त्यो हिसाबले हेर्दाखेरि चाहिँ ठुलो एउटा प्रेसर कहीँ कतैबाट थियो जस्तो पनि देखिन्छ।
भूराजनीतिक चलखेल पनि यसलाई मान्न सकिन्छ।
प्रेसर कहीँ कतैबाट ठुलो थियो जस्तो लाग्छ।
के यो सरकार अब यहाँबाट डिरेल, हामी के डिरेल भयौँ त?
र यस्तो छ, अब बहुमतको सरकार त उहाँहरूले राम्रो पाउनुभयो होइन, अब नेपाली जनताले चुन्नुभयो। अब नेपाली जनताले चुनेपछि हामीले तलमाथि भन्ने कुरो पनि भएन।
मान्नु पर्यो।
अब हामीलाई सानो बनाउनु भयो, अब ठुलो बनाउनु भयो उहाँहरूलाई। त्यसमा मैले आपत्ति जनाइराख्नुपर्ने कुरा केही पनि छैन। तर कता कता यो सरकार चाहनुभन्दा धेरै निरङ्कुश हुन्छ कि भन्ने सङ्केत कता कता देख्छु म चाहिँ।
निरङ्कुशतातर्फ जाने सम्भावना छ,
त्यतातिर जान्छ कि जस्तो देख्छु म चाहिँ, सङ्केत देख्छु। अब जान्छ नै भन्ने ग्यारेन्टी त म गर्दिनँ। निरङ्कुशतातर्फ
सङ्केत देखियो भनौँ न।
अलिक बढी निरङ्कुशतातर्फ जान्छ कि जस्तो मलाई लाग्न थालेको छ।
यो क्याबिनेटको सन्दर्भमा केही छ तपाईँको टिका टिप्पणी? क्याबिनेट जसरी विस्तार भयो, कतिको आशावादी हुनुहुन्छ यो?
म त हेरेको पनि छैन त्यहाँ को को खोइ के के को को बस्नुभयो भन्ने हेरेको पनि छैन। म त त्यस्तो खास हेरेको छैन।
के अब जुन किसिमको म्यान्डेट छ नि यो सरकारको, सुशासन दिनुपर्ने होइन, यो कुनै फासिजमतर्फ कुनै निरङ्कुशतातर्फ नगइकन एउटा राम्रो वेमा जाओस् भन्ने जुन किसिमको अपेक्षा जनताको थियो, त्यही अनुसार जसरी मतदान गरे, त्यो मोटोबाट चाहिँ सरकार भड्किने सम्भावना कति देख्नुहुन्छ यस्तो चिजहरूले?
अब यस्तो छ, अब यो आयोगले गठन एउटा सुझाव दियो होइन, आयोगले विभिन्न कालखण्डमा विभिन्न खालको सुझाव दिएको छ होइन।
हो, दिएको छ।
ती आयोगका सुझावहरू कार्यान्वयन भएनन् अनि यो पनि हुनु पर्दैन भन्नेतर्फ चाहिँ म जाँदिनँ।
होइन, त्यस्तो होइन मनसाय।
त्यस्तो होइन, त्यस्तो चाहिँ होइन मेरो। तर आयोगले त एउटा सुझाव यस्तो यस्तो रहेछ भनेर दिने हो, तर त्यही त तपाईँको त होइन होइन, न्यायालय त होइन नि त आयोग होइन। दण्ड सजाय दिने कामहरू भनेको वास्तवमा न्यायालयले दिने हो, त्यसतर्फ पनि अलिकति विचार गर्नुपर्छ भन्छु म चाहिँ। त्यसले गर्दाखेरि अब त्यो आयोगले होइन त्यो जेनजी आन्दोलन कसरी भयोदेखि लिएर सबै कुरा अध्ययन गरेर 24 गतेको पनि कुराहरू गर्नुपर्छ। मेरो भनाइ चाहिँ त्यो, मेरो माग चाहिँ त्यही, मेरो माग त्यही हो, म त्यो कुरा उठाउँछु।
तपाईँलाई असहयोग गरेको, तपाईँलाई चाहिँ केपी ओलीका प्रति एमालेलाई जोगाउन लागेको भनेर फेरि आलोचना गर्ने हो कि?
होइन, त्यो प्रति छैन, त्यो प्रति छैन, त्यो प्रति छैन कि सुन्नु न, त्यो प्रति छैन। त्यो अब गरे ठिक छ त गरे होइन, अब ट्रायलमा जान्छ केमा जान्छ, तर 24 गतेको घटना पनि लुकाउनु चाहिँ हुँदैन। भने अब मैले त्यति हो, 24 गतेको घटना पनि लुकाउनु चाहिँ हुँदैन। 23 गतेको घटनामा ल पक्राउ परे होइन, सरकारले गर्यो है, गर्यो त अब होइन, मुद्दामा जाला, ट्रायल होला, तर 24 गतेको घटना पनि लुकाउनु चाहिँ हुँदैन।
अब
मैले भन्नु खोजेको
आउने सम्भावना देख्नुहुन्छ अब 24 गतेको कुनै छानबिन हुन सक्छ अब? किनभने हामी धेरै अगाडि बढिसक्यौँ, आयोगले गरेन, अर्को आयोग गठनको सम्भावना पनि अहिले तत्काल छैन।
अब त्यो आयोगले गरेन, त्यो आयोगले गरेन, सुन्नु न, त्यो आयोगले गरेन होइन, यस्तो हुन्छ नि त, न्यायको आवाज भनेको त उठिरहन्छ नि त, त्यो त उठ्दैन र, होइन? न्यायको आवाज त उठिरहन्छ त। त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरा यति मात्रै हो, 23 गतेको घटनाको दोषीहरूलाई सरकारले कारवाही गर्ने, ठिक छ, त्यसमा मैले माने ल। 24 गते जे भयो त्यसको छानबिन चाहिँ गर्ने कि नगर्ने भन्ने कुरा पनि आउँछ, आउँदैन र?
तर अब बाटो के त?
24 गते जे भयो त्यो चाहिँ सही भयो त, सबै थोक सही भयो त, त्यो भएन नि त।
भएन।
हामी बस्ने संसद भवनहरू छैन है।
तर तपाईँको माग चाहिँ अब कसले सुन्देला त मेयर साहब?
ठिक छ, केपी ओलीलाई के अरे अर्को रमेशलाई होइन पक्राउ गर्यो सरकारले।
रमेश लेखक।
23 गतेको घटनालाई ल पक्राउ परे होइन, सरकारले गर्यो है, गर्यो त गर्यो त अब होइन, मुद्दामा जाला, ट्रायल होला, तर 24 गतेको घटना पनि लुकाउनु चाहिँ हुँदैन।